सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। माता सीताले आफ्नो इज्जत र अस्तित्व रक्षाका लागि अग्नि परीक्षा दिए जस्तो सुधन गुरुङले पनि आफूमाथि लागेको आरोपहरू उप अग्नि परीक्षा दिएर निर्दोष साबित भई 47 दिनपछि विरोधी र दुश्मनहरूलाई गत्तिलै झापट प्रहार गरेर पुनः गृहमन्त्रीमा पुनरागमन गरेका छन्। नेपालको राजनीतिक इतिहासमा कमै मात्रै देखिने नैतिकता र पारदर्शिताको उदाहरण गृहमन्त्री सुधन गुरुङले देखाएका छन्। छानबिन समितिले सुधनलाई दोषी नदेखाएपछि पुनः गृहमन्त्री पदमा फर्किएका हुन्। सुधन गुरुङ गृहमा आगमन भएसँगै बिचौलिया भ्रष्टहरूको भागाभाग सुरु भएको छ। दर्शकबिन, सुधनले गृहमन्त्रीमा कमब्याक गरेसँगै पहिलो भन्दा केही परिपक्व, केही संयमित र केही सचेत देखिएका छन्। दोस्रो पटकको शपथ खाएको केही घण्टामै नेपालको इतिहासमा एक रहस्यमय घटना जुन हालसम्म पनि रहस्यकै गर्भमा छ, राजा वीरेन्द्रको वंशनाश हुने गरी 58 साल जेठ 19 गते भएको राजदरबार हत्याकाण्डको पुनः छानबिन गर्ने उद्घोष गृहमन्त्री सुधन गुरुङले गरेका छन्। 25 वर्षसम्म कुनै सरकार कुनै मन्त्रीले नगरेको साहस सुधन गुरुङले देखाएका छन्। यसले अब पूर्व राजा ज्ञानेन्द्र शाह र उनको परिवार र सो समय सरकारका प्रमुख, प्रहरी प्रमुख, सेना प्रमुख उप पनि छानबिन र अनुसन्धान हुने भएको छ। पहिलो पटक 82 चैत 13 गते गृहमन्त्री बनेको 12 घण्टामै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर गृहमन्त्रीको बोहनी गरेका सुधन गुरुङको दोस्रो इनिङमा अब कसको विकेट झर्छ भनेर सबैले प्रतीक्षा गरिरहेका छन्। गृहमन्त्री सुधन गुरुङको गुड मर्निङवाला स्टाटसको प्रतीक्षामा सिङ्गो देश छ। कम बोल्ने काम धेरै गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको जस्तै शैली भएका गृहमन्त्री सुधन गुरुङले अब विभिन्न ठूला काण्डहरूको फाइल खोल्ने तयारी गरेको बुझिएको छ। गृहमन्त्री सुधन गुरुङको पहिलो शिकार पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुत्री गंगा दाहाल र दोस्रो शिकार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका सालो साइनो पर्ने स्वकीय सचिव राजेश बज्राचार्य हुने लगभग पक्का भएको बुझिएको छ। विदेशमा लुकेर बसेका देउबा दम्पतिलाई पनि अब अनुसन्धानकै क्रममा छन् र उनलाई पनि सुधन गुरुङकै पहल र नेतृत्वमा इन्टरपोल मार्फत नेपाल झिकाउने तयारी सुरु भएको बुझिएको छ। केही समय शान्त र गुमनाम जस्तो बनेको बालेन सरकार सुधन गुरुङको गृहमा फर्किएसँगै आगमन भएसँगै सरकारको चहलपहल पुनः बढेको छ। गृहमा सुधन फर्किएसँगै नेपाल प्रहरीको आत्मबल र आत्मविश्वास पनि बढेको देखिन्छ। धमाधम अपराधी र विभिन्न लुकेका र लुकाइएका फाइलहरू पल्टाउन प्रहरी सङ्गठन पनि अग्रसर भएको छ। मात्र एकजना एउटा व्यक्तिको प्रभावले र अग्रसरताले सरकारको डेलिभरीमा कति फरक पर्छ भन्ने सुधन गुरुङको कार्यशैलीले देखाएको छ। आउनुहोस्, अब जेलको हावा खानेहरू को को हुन् त, गृहमन्त्रीको काउन्टडाउनमा को को पर्दैछन् त, विस्तृतमा चर्चा गरौँ यो रिपोर्टमा। नेपालको राजनीतिक इतिहासमा विरलै देखिने परिदृश्य बालेन सरकारमा देखिएको छ। 47 दिनपछि पुनः गृह मन्त्रालयको कमान सम्हाल्न सुधन गुरुङ सिंहदरबार फर्किएका छन्। विवादित व्यवसायी दीपक भट्टसँग जोडिएको सेयर लगानी र सम्पत्तिको स्रोतमाथि प्रश्न उठेपछि नैतिकताका आधारमा वैशाख 9 गते सुधनले राजीनामा दिएर निष्पक्ष अनुसन्धान गर्न मार्ग प्रशस्त गरेका थिए। उनको कदमले नेपाली राजनीतिमा एउटा विरलै देखिने मानक स्थापित गरेको छ। छानबिन समितिले गुरुङमाथिका सबै आरोप निराधार रहेको र रकमको स्रोत खुलेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रतिवेदन बुझाएपछि सुधन निर्दोष साबित भई पुनः आफ्नो शक्तिशाली कुर्सीमा फर्किएका छन्। सुधन गुरुङले गृह मन्त्रालयमा पाइला टेक्न साथ चारवटा ठूला निर्णयहरू गरेका छन्, जसमा 2058 सालको चर्चित दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने उद्घोष समेत गरेका छन्। गृहमा सुधनको कमब्याकले भ्रष्ट र बिचौलियाहरूको निद हराम गरिदिएको छ। एक्सन मन्त्रीको परिचय बनाएका सुधन गुरुङको यो पुनरागमनले सुस्ताएको बालेन शाह नेतृत्वको सरकारमा पुनः तीव्र रफ्तार ल्याउने निश्चित देखिन्छ। वर्तमान परिदृश्यमा गृहमन्त्री सुधनको मुख्य निशानामा शीर्ष नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड देखिन्छन्। उनीहरूलाई कानुनको कटघरामा उभ्याएर हिजोदेखिका भ्रष्टाचार र अपराधका फाइल खोलेर कानुन सबैका लागि समान हुन्छ भन्ने सन्देश गृहमन्त्री गुरुङले दिन खोजेको देखिन्छ।
ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने, हरेक फाइल खोलिन्छ अब। Thank you so much.
Gen Z आन्दोलन पश्चात बनेको बालेन शाह नेतृत्वको सरकार र गृहमन्त्री सुधन गुरुङको पुनरागमनसँगै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देशका हाई प्रोफाइल व्यक्तिहरूमाथि अनुसन्धान तीव्र पारेको छ। गृहमा सुधन फर्किएसँगै अब पूर्ण सुधनको गुड मर्निङ सुरु हुने भएको छ। उनको पहिलो शिकार पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी सुपुत्री गंगा दाहाल हुने लगभग पक्का देखिन्छ। प्रचण्ड पुत्री गंगा दाहाल र स्वयं पूर्व प्रधानमन्त्री प्रचण्डमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र सीआईबीको संयुक्त टोलीले विस्तृत अनुसन्धान गरिरहेको छ। 2082 भदौ 23मा भएको जेनजी आन्दोलनको भोलिपल्ट आक्रोशित प्रदर्शनकारीहरूले शीर्ष नेताहरूको निवासमा तोडफोड र आगजनी गरेका थिए। सो क्रममा प्रचण्ड, शेरबहादुर देउवा र दीपक खड्काको निवासबाट अधकल्चो जलेका नोटका टुक्राहरू फेला परेका थिए। विधि विज्ञान प्रयोगशालाको ल्याब टेस्टले ती नोटहरू सक्कली भएको पुष्टि गरेपछि ठूलो मात्रामा अवैध नगद घरमा लुकाएर राखेको भन्दै अनुसन्धान चलिरहेको छ। आरोप र अनुसन्धानको दायरामा गंगा दाहाल दम्पति पनि तानिएका छन्। उनीहरूको निवासमा जलेको नोटको सन्दर्भमा अनुसन्धान चलिरहेको छ। साथै प्रचण्ड परिवारमाथि माओवादी लडाकु व्यवस्थापनका क्रममा सरकारले दिएको भत्ता र मर्मत खर्च हिनामिना गरेको र उक्त रकम अवैध रूपमा सम्पत्ति शुद्धिकरण गरी विभिन्न क्षेत्रमा लगानी गरेको गम्भीर आरोप छ। हाल सीआईबीले उनीहरूको बैंक खाता, कम्पनीहरूको सेयर र आर्थिक स्रोतको सूक्ष्म विश्लेषण गरिरहेको छ। गृहमन्त्री सुधन गुरुङको पक्राउ लिस्टमा दोस्रो नम्बरमा छन् पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यमाथि नेपाल ट्रस्टको जग्गा र यति ग्रुप प्रकरणमा सीआईबीले अनुसन्धान अन्तिम चरणमा पुर्याएको बुझिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको लामो समयदेखिका स्वकीय सचिव राजेश बज्राचार्यमाथि नीतिगत भ्रष्टाचार र घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सीआईबीले कडा अनुसन्धान गरिरहेको छ। दरबार मार्ग स्थित नेपाल ट्रस्टको बहुमूल्य सरकारी जग्गा यति ग्रुप अन्तर्गतको थाम सेर्कु ट्रेकिङलाई लिजमा दिने क्रममा व्यापक अनियमितता भएको सीआईबीको ठहर छ। अनुसन्धानका क्रममा बज्राचार्य र उनकी पत्नी रश्मि शाक्यको नाममा बालकोट स्थित रोज भिलेज हाउसिङभित्र करिब 4 आना जग्गामा बनेको 2.5 तलाको सुविधा सम्पन्न घर अनियमित तवरले लिएको अनुसन्धानको क्रममा देखिएको छ। उक्त घर यति ग्रुपका सञ्चालकहरूले जग्गा लिजको सेटिङ मिलाइदिए बापत बज्राचार्यलाई घुस स्वरूप दिएको सीआईबीको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सीआईबीले बज्राचार्यमाथि भ्रष्टाचार मुद्दा चलाउन अख्तियारलाई पत्र लेखिसकेको छ। अख्तियारले बज्राचार्यलाई 13 पाने सम्पत्ति विवरण फारम भराएर बयान लिने कार्य अघि बढाएको बुझिएको छ। अघिल्लो ओली सरकारले बज्राचार्यलाई जोगाउन खोजे पनि गृहमा सुधन गुरुङको पुनरागमनसँगै यो फाइल अदालत लैजाने लगभग अन्तिम चरणमा पुगेको देखिन्छ। लहरो तान्दा पहरो घर्के झैँ बज्राचार्यमाथिको अनुसन्धान केपी शर्मा ओलीसम्म पनि पुग्ने सम्भावना देखिन्छ। यसले ओली पनि पक्राउ नपर्लान् भन्न सकिँदैन। सुधन गृहमा पुनरागमन गरेसँगै 25 वर्षदेखि गुमनाम र रहस्यको गर्भमा रहेको राजदरबार हत्याकाण्डमा जोडिएका सो समय सरकार प्रमुख र विभिन्न हाई प्रोफाइल व्यक्तिहरू उप पनि अनुसन्धान सोझिने भएको छ। राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको हत्यामा पूर्व राजा ज्ञानेन्द्र शाह र उनको परिवारमाथि पनि सूक्ष्म अनुसन्धान हुन सक्ने सम्भावना देखिन्छ।
2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
सुधन गुरुङको पन्जामा पर्न सक्ने अर्का व्यक्ति हुन् नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री महेश बस्नेत। बस्नेतमाथि विगत लामो समयदेखि शोभा पाठकले लगाएको बलात्कार र यौन शोषण र भ्रूण हत्याको आरोपका कारण कानुनी घेरामा छन्। शोभा पाठकले नेता बस्नेतमाथि विगत 11 वर्षदेखि आफूलाई यौन शोषण, दुर्व्यवहार र इच्छा विपरीत जबरजस्ती करणी बलात्कार गरेको आरोप लगाउँदै 2080 चैतमा काठमाडौँ प्रहरी परिसरमा पहिलो पटक मुद्दा दर्ता गराएकी थिइन्। तत्कालीन ओली सरकारले राजनीतिक दबावका कारण जिल्ला सरकारी वकिल कार्यालयले पर्याप्त प्रमाण नपुगेको भन्दै मुद्दालाई
मुल्तबी तामेलीमा राख्ने निर्णय गरेको थियो। पछि पाठकले उक्त निर्णय विरुद्ध पाटन उच्च अदालतमा रिट हाले पनि प्राविधिक कारणले रिट खारेज भएको देखिन्छ। राजनैतिक परिवर्तन र सुधन गुरुङ पुनः गृहमन्त्री बने लगत्तै शोभा पाठकले पुनः काठमाडौँ प्रहरी परिसर र सरकारी वकिलको कार्यालय पुगेर पूरक जाहेरी दर्ता गराएकी छन्।
तामेलीमा राखेको थियो, त्यो तामेली चाहिँ रिओपन गर्नु पर्यो भनेर मैले थर्ड जाहेरी दिएको। त्यो थर्ड जाहेरीको आधारमा पक्राउ।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, यो सरकारसँग विश्वस्त छु। सुधन गुरुङ यो सच्चा सपुत हो। गोर्खा नपाए न्याय जानु भन्ने कुरा थियो, गोर्खाको छोरोले मलाई न्याय दिनुहुन्छ।
गोर्खा काठमाडौँमा आज।
हजुर।
पाठकले बस्नेत विरुद्ध जबरजस्ती करणी र भ्रूण हत्याको पूरक जाहेरी दिएर तत्काल पक्राउ गर्न माग गरेकी छिन्। कानुन अनुसार तामेलीमा रहेको मुद्दामा नयाँ प्रमाण फेला परेमा वा बिउताउने निर्णय भएमा जुनसुकै बेला अनुसन्धान अघि बढाउन र पक्राउ गर्न मिल्ने भएकाले सीआईबी र जिल्ला प्रहरीले यसलाई कडा निगरानीमा राखेको बुझिएको छ। यो सँगै नक्कली भुटानी शरणार्थी प्रकरणका बाँकी हाई प्रोफाइल पात्रहरू यसअघि शीर्ष नेता र कर्मचारीहरू जेल परे पनि यो काण्डको जरैसम्म अनुसन्धान पुग्न सकेको छैन। पूर्व गृहमन्त्रीहरू र देशकै नामुद नेताहरू जोडिएको यो राष्ट्रघाती काण्डमा अझै केही शक्तिशाली बिचौलिया र राजनैतिक छहारी पाएका व्यक्तिहरू फरार र सुरक्षित छन्। सुधन गुरुङको कडा एक्सनले यो प्रकरण पुनः बिउटाएर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आर्जु राणा देउवा समेत पक्राउ पर्ने सम्भावना देखिन्छ। जेनजी आन्दोलनका क्रममा घरमा जलेको नोटका कारण पनि देउवा दम्पतिमाथि सुधन गुरुङ आएसँगै इन्टरपोल मार्फत नेपाल झिकाउने तयारी गरेको पनि बुझिएको छ। त्यस्तै ललिता निवास र बालुवाटार जग्गा हिनामिनाका मुख्य नायकीहरू बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्ने खेलमा नीतिगत निर्णय गर्ने तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरूलाई पनि पूर्ण रूपमा कानुनी दायरामा ल्याउने तयारी गृहमन्त्री सुधन गुरुङले गरेको बुझिएको छ। त्यस्तै एनसेल स्मार्ट सेल प्रकरणमा विदेशी लगानी र सेयर खरिद बिक्रीमा अरबौं रुपैयाँ कर छली गरिएका प्रकरणहरू विगतमा राजनीतिक दबावका कारण सामसुम पारिएका थिए। दीपक भट्ट जस्ता बिचौलियाहरूसँगको सम्बन्धमा आफैले अग्नि परीक्षा दिएर आएका गुरुङले अब राज्यको राजस्व मारेर क्रोनी क्यापिटलिजम चलाउने ठुला व्यापारिक घरानाहरूका प्रमुखहरू र उनीहरूका राजनैतिक एजेन्टहरूलाई पक्राउ गर्ने तयारीमा गृहमन्त्री सुधन गुरुङ देखिन्छन्। सहकारी ठगी काण्डका बाँकी सञ्चालक र राजनैतिक संरक्षकहरू देशभरका लाखौं बचतकर्ताहरूको अरबौं रुपैयाँ हिनामिना गर्ने सहकारी सञ्चालकहरू अझै पनि फरार छन्। जीबी राई सहितका विदेशमा फरार रहेका सहकारी घोटालाका नायकहरू अब नेपाल झिकाउने तयारी सरकारले गरेको बुझिएको छ। सुधन गुरुङको दोस्रो इनिङ केवल एउटा मन्त्रीको पुनरागमन मात्रै होइन, यो नेपालको परम्परागत राजनैतिक सिन्डिकेट विरुद्धको ठुलै चुनौती पनि हो। दरबार हत्याकाण्डको फाइल खोल्ने आँट र शीर्ष नेताहरूमाथि अनुसन्धानको सुई तेर्साउने गुरुङको सिंघम शैलीले यदि गति पायो भने आगामी दिनमा नेपाली राजनीतिको शक्ति र सन्तुलनमा नसोचिएको फेरबदल आउने निश्चित छ। आम नागरिक जनताहरू अब विधिको शासन र निष्पक्ष कारबाहीको पर्खाइमा देखिन्छन्।
जाल जेल र कारागारको काल कोठरीले रवि लामिछानेलाई एक अब्बल र होनहार नेताका रूपमा रूपान्तरण गरिदिएको छ। हुन त सकिन बाँकी के नै थियो र उनका लागि जीवनमा 5 जिल्लामा मुद्दा दर्ता हुँदै सहकारी ठगीको त्याग, त्यसैगरी राजनीतिमा अब कहिल्यै नफर्किने भन्ने खालका सन्देशहरू, भन्ने खालका कुराहरू पनि चलेका थिए। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाले रविको राजनीतिक भविष्य सकियो भन्ने बिन्दुमा पुगेका रविले अब हाल नेपाली राजनीतिमा पुनर्जन्म पाएका छन्। तर जुन अवस्था र पीडाबाट रवि गुज्रिए त्यसले खारिएर रवि यति धुरन्धर भएका छन् कि छिमेकी मुलुकहरूसँगको सम्बन्ध मिलाउने सम्मको हैसियत रविले बनाएका छन्। लामो समयदेखिको भारत नेपालको सम्बन्ध जुन एक भनौँ न एक तवरले चाहिँ नि भनौँ न शीतवारकै अवस्थामा थियो, शान्त बनेको थियो, सुमधुर थिएन, जसलाई स्वयं वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले समेत सुल्झाउन नसकेको सम्बन्धलाई भारत भ्रमणमा गएर रवि लामिछानेले सुमधुर बनाएका छन्। र भारत र सिङ्गो नेपालको मान सम्मान भारतमा गएर रवि लामिछानेले नेपालीहरूको मान र सम्मान र इज्जतलाई बढाएका छन्। यता नेपालभित्र पनि प्रधानमन्त्री बालेन्द्र शाहको बोलीका कारण चौतर्फिक आलोचना र विरोधका आवाजहरू गुन्जिरहेका छन्। सदन बन्धक जस्तो बनेको छ। सत्ता पक्ष र प्रतिपक्षबीच गाली र भनाभनको जुहारी चलिरहेको छ। सदन कार्यतालिकामा प्रवेश गर्न पाएको छैन। विभिन्न विधेयक र कानुन बनाउने कामहरू रोकिएको देखिन्छ। सत्ता पक्ष पेलेरै गएको छ, प्रतिपक्षले विरोध मात्रै जनाइरहेको देखिन्छ। यो विवाद र आरोप प्रत्यारोपको भुमरीमा रहेको संसदलाई रासोपाका सभापति रवि लामिछानेले नै भनौँ न दलका सबै दलका नेताहरूलाई बोलाएर सर्वदलीय बैठक आह्वान गरी बन्धक बनेको सदनलाई खुलाएका छन्। प्रधानमन्त्री बालेन शाहले नेपालले भारतीय सीमा मिचेको भन्ने अभिव्यक्तिको जवाब परराष्ट्र मन्त्री शिशिर खनालले स्वयं रासोपाका सभापति रवि लामिछानेले पनि संसदमा गएर जवाब दिने शर्तमा सदन केही खुकुलो र सहज बनेको देखिन्छ। जनताको दैनिकी र देशको कानुनका विषयमा छलफल र बहस गर्ने थलो संघीय सदन पछिल्ला दिनहरूमा भने आरोप प्रत्यारोप र विवादको अखडा बन्ने गरेको छ। यसले जनताको कर बालुवामा पानी हाले जस्तो बनेको देखिन्छ। सदन सरकार र प्रधानमन्त्रीको बोलीमै केन्द्रित हुँदा देशका गम्भीर मुद्दाहरू भने ओझेलमा परिरहेको छ, जुन बुधबारको बैठकपछि भने केही सहज र केही सरल भएको देखिन्छ। पुराना नेताहरू भएको पुरानै संसदभन्दा हाल नयाँ अनुहार र युवाहरू सहितको संसद झनै अस्तव्यस्त देखिनु सिङ्गो नागरिकहरूको लागि दुखद पक्ष बनेको छ। यसतर्फ जनताको आवाज बोल्ने सम्माननीय सांसदहरू स्वयं आफै सचेत हुनुपर्ने र सुध्रिनुपर्ने आवश्यक देखिन्छ। आउनुहोस्, बुधबार बसेको सदनमा भएको सांसदहरूको घोचपेच र श्रम संस्कृति पार्टीले देखाएको उदण्ड हेरौँ जस्ताको तस्तै यो रिपोर्टमा। लामो समयदेखि प्रतिपक्षीहरूको बन्धक बनेको संघीय संसद हाल भने समझदारीमा केही चलायमान भएको छ। प्रतिनिधि सभामा रहेको लामो समयदेखिको अवरोध खुलेको छ। जेठ 17 गते सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिमा विपक्षी दलहरूले प्रश्न उठाएर जवाब माग गर्दै आइरहेको सन्दर्भमा यस सम्बन्धमा छलफल गर्ने र समाधान निकाल्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पहल कदमी अपनाएर सर्वदलीय बैठक राखेपछि विपक्षी दलहरूसँग छलफल गरेपछि संसदको विवाद केही मात्रामा साम्य भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति समेतलाई ध्यानमा राखेर परराष्ट्र मन्त्री शिशिर खनालले सीमा विवादबारे सरकारको धारणा सार्वजनिक गर्ने गरी संसदको अवरोध खुलेको हो। भारत भ्रमणका क्रममा भएका संवाद र नेपालले राखेका विषयसहित सीमा विवादबारे सरकारको प्रष्ट धारणा परराष्ट्र मन्त्रीले राख्ने गरी संसदको अवरोध खुलेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिमा परराष्ट्र मन्त्रीले जवाब दिने सहमतिमा श्रम संस्कृति पार्टीले भने असहमति राखेको छ।
अभिव्यक्ति प्रधानमन्त्रीज्यूले दिनुभएको छ, त्यसलाई चाहिँ नि सच्याउनका लागि परराष्ट्र मन्त्रीज्यूको जवाफ यहाँ आउँछ अरे भन्ने कुराहरू सुनिराखिएको अवस्था छ। म लगायत हाम्रा श्रम संस्कृति पार्टीको त्यसमा सहमति छैन। हामी त्यो जुन निर्णयप्रति हामी विरोध गर्छौँ।
नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर जारी राखेको संसद अवरोध खोल्ने संकेत गरेको देखिन्छ। बुधबार संसद बैठकमा बोल्दै काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेङबेले सत्तापक्ष दल रासोपा र सरकारलाई मज्जैले पाठ पढाए। साथमा कटाक्ष गर्दै प्रधानमन्त्रीले फेरि कुनै दिन छापामार शैलीमा आएर उदण्डता मच्चाइदिनुहोला भन्ने डर लाग्न थालेको व्यङ्ग्य गरेका छन्।
खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन् औँला, तर कोही अगाडि यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो। मैले यति भने सायद राष्ट्रका प्रति हाम्रो संवेदनशीलताहरू यहाँनिर छ्यापछ्याप्ती पोखिएको छ, जोडिएको छ। हाम्रो देशले छिमेकीको सिमाना मिचेको छ भनेर गर्वका साथ आफ्नो अभिव्यक्ति सार्वजनिक गर्दै गर्ने प्रधानमन्त्रीको अभिव्यक्ति सुनेर के भन्नुहुन्थ्यो होला, मलाई त्यो लागिरहेको छ। उहाँले पक्कै सोध्नुहुने थियो, मलाई त्यस्तो लाग्छ। उनले पनि मिचे, हामीले पनि मिच्यौँ, के हिसाब बराबर भन्न खोज्नुभएको प्रधानमन्त्रीजी? फेरि कुनै दिन छापामार शैलीमा प्रधानमन्त्रीजी आउनुहोला, फेरि अर्कै त्यस्तो नहोस् मेरो मुलुकको प्रधानमन्त्रीले, तर डर लाग्छ फेरि कुनै उदण्डता मचाइदिनु होला, डर लागिराखेको छ। तर म अब उपरान्त म उहाँलाई खोज्न चाहन्न। नेपालको संसदको बहुमत सांसदले स्वीकारेका छन्, नेपालले भारतको सीमा मिचेकै हो, किनभने 181वटा हातहरूले गडगडाट ताली बजाएर समर्थन जनाएर राति निन्द्रा लाग्यो कि लागेन म त्यो सोध्न चाहन्न, खाना खानु हो कि भएन म त्यो सोध्न चाहन्न। सुशासनको नारा दिएर चुनाव जित्ने तर संसदलाई भ्रष्टाचारको मुद्दा लागे निलम्बन नहुने गरी संसदको नियमावली बनाउने, यो पनि लेख्नु भएको होला, लेखिरहनु भएको होला।
राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेस संसदीय दलको नेता भीष्मराज आङदेङबेको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद समीक्षा बास्कोटाले आपत्ति जनाएकी हुन्। संसदको चिरहरण भन्ने शब्द र मुर्दा शान्ति भन्ने अभिव्यक्ति आपत्तिजनक भएको भन्दै यसलाई रेकर्डबाट हटाउन सांसद बास्कोटाले सभामुखको ध्यान आकर्षण गराएकी थिइन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको 182 नम्बर छ। हामी संयमित छौँ, यो कुरामा हामी जिम्मेवार पनि छौँ। तर यहाँ हामी मुर्दा लास बन्न आएको होइन, मुर्दा शान्ति बन्न आएको होइन। कुन विषय बोल्ने कुन विषय नबोल्ने हामीलाई थाहा छ। हामी संयमित हुन चाहन्छौँ। यहाँ हामी सदनको चिरहरण गरेको हेर्न आएको होइन। 35 वर्षदेखि बेथितिको बोझ बोकेर नागरिकको चिरहरण भएको चाहिँ हामी मेटाउन आएको हो। त्यही भएर म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, चिरहरण, संसदको चिरहरण भन्ने शब्द र विपक्ष सत्ता पक्षका 182 जना सांसदलाई जुन मुर्दा शान्ति भनेर मुर्दाको स्वरूप दिएको छ, यो आपत्तिजनक छ। यो रेकर्डबाट हटाइयोस् भन्न चाहन्छु।
परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सीमा नदी किनारमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गर्दा क्रस बोर्डर अकुपेसन समस्या उत्पन्न भएको बताएका छन्। बुधबार प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहको विवादित अभिव्यक्तिबारे धारणा राख्दै परराष्ट्र मन्त्री खनालले यस्तो बताएका हुन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा प्रस्तुत गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित भएको मन्त्री खनालले नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकाले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गा खेतीपाती गर्ने बसोबास गर्ने अवस्था रहेको बताएका छन्। खनालले सुस्ता, लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा मात्रै नभई दुई देशबीच सीमाको नक्साङ्कन हुन बाँकी रहेको पनि संसदलाई जानकारी दिएका छन्। ती स्थान बाहेक अन्य केही स्थानमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान भएको तर्क गरेका छन्।
यस विषयमा नेपालले पठाएको कूटनीतिक नोटको जवाफ भारत सरकारबाट पनि कूटनीतिक नोट मार्फत नै प्राप्त भएको छ। दुवै देशले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। यहाँहरूलाई थाहै छ, नेपाल र भारतबीच सदियौं पुरानो र खुला सिमाना रहेको छ। हालको नेपाल भारत अन्तर्राष्ट्रिय सीमा सन् 1816 को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित छ। नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेख तथा कालेपानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको छ। ती स्थानबाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर ओकुपेसनसँग सम्बन्धित छन्। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको छ।
जनताको दैनिकी र देशको कानुनका विषयमा छलफल र बहस गर्ने थलो सङ्घीय संसद पछिल्ला दिनहरूमा भने आरोप प्रत्यारोप र विवादको अखडा बन्ने गरेको छ। यसले जनताको कर बालुवामा पानी खनाए जस्तो भएको देखिन्छ। सदन सरकार र प्रधानमन्त्रीको बोलीमै केन्द्रित हुँदा देशका गम्भीर मुद्दाहरू भने ओझेलमा परेका छन्, जुन बुधबारको बैठकपछि भने केही सहज भएको देखिन्छ। पुराना नेताहरू भएको पुरानो संसदभन्दा हाल नयाँ अनुहार र युवाहरू सहितको संसद झनै अस्तव्यस्त देखिनु सिङ्गो नागरिकहरूको लागि दुखद पक्ष बनेको छ। यसतर्फ जनताको आवाज बोल्ने सम्माननीय सांसदहरू स्वयं आफै सचेत हुनुपर्ने र सुध्रिनु पर्ने आवश्यक देखिन्छ।
नेपाली राजनीतिमा हाल नयाँ कोर्स र अध्याय सुरु भएको छ। पुराना अनुहारहरू सडकदेखि सदनसम्मै हराएका छन्। जेनजी आन्दोलनपछि देखिएको यो परिवर्तन आवरणले नेपाली जनतामा सुरु सुरुका दिनहरूमा केही आशा र उत्साह छाए पनि हाल भने दुई तिहाईको बलियो सरकारको काम अनि परिणाममा त्यसले कुनै पनि उपलब्धि नदेखाएपछि जनताहरूमा बिस्तारै नैराश्यता छाउन थालेको देखिन्छ। त्यसमा सदनमा दैनिक जसो देखिएका सांसदहरूको हरकतले थप नागरिकहरूलाई दुखी बनाएको छ। दुई तिहाईको बलियो सरकार प्रमुख बालेन्द्र शाहका अस्वाभाविक हरकतले पनि विभिन्न संशय र शङ्काहरू उब्जाइरहेको छ। जब सत्ता र सरकार बलियो हुन्छ तब ऊ निर्मम र कठोर मनमर्जी बन्दो रहेछ भन्ने बालेन नेतृत्वको सरकारको यो 2 महिनाले देखाएको छ दर्शकबिन। तथापि केही हुँदै नभएको भने होइन, लामो समयदेखि निराशा र आजित बनेका नेपालीहरूलाई परिणाम छिटो चाहिएको छ, तर 36 वर्षदेखि गाँजिएर बसेको व्यथिति र अनियमितता केही दिनमै समाधान हुनुपर्छ भनेर जनताले चाहनु पनि सम्भवतः न्यायसङ्गत हुँदैन होला। तर अब वर्तमान बालेन सरकार र दुई तिहाईको रासोपा दललाई बहकिने चुक्ने छुट छैन। लामो समयको प्रसव पीडाबाट देशले रवि बालेन र रासोपालाई जन्म दिएको छ। यो आशाको लहर कुनै पनि कसुरमा निराशा बन्ने छुट छैन दर्शकबिन। त्यसैले कसैलाई पनि छुट छैन। तसर्थ अब नियम कानुन सङ्गत त्यसैगरी परिणाम सङ्गत भएर आउने गरी काम गर्नुको विकल्प छैन। मन्त्री, प्रधानमन्त्री, सांसद र सरकार सबै गम्भीर बन्नुपर्ने देखिन्छ। सबै मिलेर देशलाई एक दिशामा लैजान पहल कदमी अपनाउनुपर्छ। त्यसतर्फ एक सचेत नागरिक भएका हिसाबले तपाईँ हामी पनि सचेत बनौँ भन्दै आजको लागि भने म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।